धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्, thank you. तपाईँ पनि एकदम खतरा राइडर हो, यसो हेर्दै।
धरान एकदम सुन्दर छ।
तपाईँको लागि बसेको जस्तो लाग्छ होला, तर तपाईँको लागि हामी बसेको हामी पानी परेर रोकिरहेको।
हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हाल खबर? ठिक छ होला नि त? मेरो पनि बब्बाल ठिक छ। सो इटहरीको हट ठाउँमा, गर्मी ठाउँमा छु, तर म अहिले होटलभित्र छु, एसी चलेर अहिले त कुल छु। यहाँबाट निस्किने बित्तिकै मेरो पत्लो गिली हुन्छ, थाहा छ मलाई। यस्तो हप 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 हान्छ क्या हामीलाई। अब हामी उतातिर बसेको भएर यतातिरको बानी नभएर हो नि त होइन। तल बाइकमा आइसकेँ होइन। सो तिनवटा बाइक रेडी धरान जानको लागि। अनि अब यसलाई वान ट्याप स्टार्ट गरेर हेरौँ न त होइन। अनि जहिले पनि डट बाइक चाहिँ न्युट्रल ल्याएर मात्रै स्टार्ट गर्नुपर्ने हुन्छ है। आमामामा, राजेश हमाल हे पनि फुल ट्याङ्की, तिनटै बाइक फुल ट्याङ्की गरेर हामी लाग्यौँ अब। अनि त्यसपछि यसमा मलाई त मोटाडै चलाउन मन लाग्यो यार, मोटाडै सेक्सी देखाएको छ क्या यसमा। तपाईँहरूलाई के लाग्छ, मोटाड दामी लाग्यो कि डट दामी लाग्यो? ल कमेन्ट गरौँ त ल। ल उडा उडा उडा। आमा भाइ पुरै कुनाबाट, म यता कुनाबाट क्या, दुईजना दुई कुना भइरह। के हो यस्तो हो? ए ला, उता त पिच रहेछ नि त, सेट। ला म त फसेँ कि क्या हो यार। यता आउने बाटो खोइ, उता छ, उता छ। ए आया, अफरोड चाहिँ हेर न पिचबाट, अनि मोटार चाहिँ यहाँबाट। ए कुदाइदिन्छु त्यही पनि। ओए ढुङ्गा उछिटेर खुट्टामा लगायो भने टेन्सन हुन्छ, त्यही भएर मैले यसरी माथि राखेको। ए ए मैले एउटा के कुरा पत्ता लगाएँ, हिजो कतिजना राइडरहरू होइन झन्डै आधी घन्टा जस्तो नै हराउनु भएको थियो क्या। अनि धरान यहीँ नजिक, आधी घन्टा पनि नलाग्ने 20 मिनटमा पुग्ने मान्छेहरू धरान पुगेर अनि इटहरी आएको जस्तो लाग्यो क्या दुई चारजना चाहिँ। ल को को कमेन्ट गर्नु है। ओए, मेरो के बाइक छ, म रेस पऱ्यो, रेस। आमामा राजेश हमाल अफरोडबाट गएर देखायो मलाई यार मेरो अफरोड गाडी भनेर। यता यो पूर्वतिरको मान्छेहरूले बाइकलाई पनि गाडी गाडी भन्छ क्या, अनि मैले एकचोटि गाडी भनिदिएको। अनि यहाँ हाम्रो हर्क साम्पाङजीले अब नगरपालिकाले राखेको welcome to green and clean Dharan city रे, तर त्यो भनेको फेरि ठ्याक्कै भयो क्या, त्यो बोर्डबाट यता चाहिँ ठ्याक्क डबल पिच होइन, अनि यो पनि दामी, अनि बिचमा ग्रिन, यताउति नै ग्रिन। ओए बवाल। धरानैको बजारमा माया बस्यो एकै नजरमा, ओ माया धरानी, ओ माया धरानी। यस्तो खाली रोड क्या, एक उडाउनु पर्यो यार। हर्क साम्पाङजी एकचोटि बाइक उडाउँछु ल। यस्तो गर्मी यो टुरभरि यति गर्मी होइन। अहिले यहाँबाट हामी यो ल 10को स्पिडमा हिँडिरहेको छौँ होइन। यहाँ मलाई अब 10को स्पिडमा अरू बेला हिँड्दा त ओभर गर्मी हुन्थ्यो नि त, अहिले मलाई यहाँ रोके पनि गर्मी भएको छैन क्या, किन भन्दाखेरि यहाँबाट यो दुईतिरबाट यो जङ्गलको हावा त ओहो कुरै नगरौँ। ल अहिलेको जस्तो एउटा स्टपी हान्नु पऱ्यो बबाल। अब राजेश हमालले स्टपी हान्दैछ है, राजेश हमालले स्टपी बबाल उडाउँछ। ओ ल हामीले चाहिँ धरानमा इन्ट्री हानिसकेको छौँ होइन। धरान क्लिन सिटी भनेर क्लिनै देखिरहेको छ है, त्यस्तो फोहोर छैन, सही हो।
धरानको क्लक टावर घन्टाघर है। धरानको यहाँ यो पनि क्राउड छ यार, मान्छेहरू कति। यहाँ चाहिँ भव्य welcome भएको छ होइन, एकदम खुसी लाग्यो। Thank you Dharan coffee स्टेसनलाई हाम्रो। धन्यवाद। काजल हमाल, उहाँ चाहिँ हाम्रो डाक्टर साहब हो है। क्यामेरा। उहाँ चाहिँ सबभन्दा हाम्रो यो यत्रो 10 दिनसम्म हामीलाई राम्रोसँग लिएर हिँड्ने मान्छे उहाँ नै हो। यस गुरुजी। सो हामी चाहिँ कफी स्टेसन आइसकेको छौँ। आएर यस्तो स्वागत देखिहाल्नु भयो अघि। अनि लोकेसन चाहिँ यसको यहीँ रहेछ होइन। सो यस्तो यहाँ छ, ट्याक्क लाएर दामी रहेछ होइन। अब जमानामा बच्चा हुँदाखेरि 800 रुपियाँमा second hand third hand cycle किनेर चलाएको मलाई याद आयो क्या। अनि अहिले अब यो साइकल त लगभग एकदम महँगो नै साइकल होला। यो साइकलको बारेमा चाहिँ मलाई ज्ञान छैन। अनि यो साइकल चाहिँ हाम्रो यहाँ धरानको हाम्रो एमटिभी अनिस भाइको। अनि केटाहरू पनि यहाँ आएको थियो कफी स्टेसन। सो त्यही मौकामा साइकल चलाइहालेँ। ल अहिले आउनु है त। ल ल ल ल सही हो। ल टेस्ट ड्राइभ गर्न आउने रे क्या हाम्रो जुमाको। तिम्रो पनि आइरहेको के साइकल उडाउँछ तिमी? ल हेरौँ त। ओए आमा नाइस। ओए कडा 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 कडा, मिठो कन्ट्रोल है, मिठो, नाइस। ल धरानमा चाहिँ रेन्टहरू चाहियो, साइकलहरू बनाउनु परे चाहिँ ल टक्क लाएर यहाँ आयो हुने रहेछ है त। हात छोड्दै एकछिन साइकल कुदाउनु पर्ने हुन्छ। ओए ओए के हो हल्लिन्छ त। ओए ओए ओए। ल केटाहरूले जति त सकिँदैन, अब एउटा स्टन्ट चाहिँ मलाई आउँछ, त्यो चाहिँ म गर्छु है त। के भन्छ अरे बाबु यसलाई चाहिँ अड्काउनुलाई?
अड्काउने के भन्छ अरे कान्छा?
Track stand.
Track stand.
ओए ट्र्याक स्ट्यान्डबाट म फेल भयो। Next try.
Handle दाइले 360 घुमाइदिने रहेछ। बाइक आयो।
के हो यो त, मैले चमत्कारै गरिदिएँ के हो? फर्स्ट टाइम मैले यस्तो अटाएको छ। यो साइकल चाहिँ बवाल भएर होला क्या। होइन कफी स्टेसनको दिदी बवाल भएर। ओए ल ल ल मोस्ट thank you भन्नु पऱ्यो होइन।
लाइक सेयर सब्सक्राइब हानेर सबैले माया देखाइदिनु होला हाम्रो दाइलाई। ल सबैले सेयरहरू हानिदिनु होला, हाम्रो दाइलाई धेरै माया देखाइदिनु होला।
ल है यति धेरै माया देखाइदिनु होला है त। ल यहाँ चाहिँ टेस्ट ड्राइभहरू चलि नै रहेको छ, मान्छेहरू वाइल्ड आउन थालेको छन्। अनि सबले तिनटै, अनि एउटा त्यो टिक लाउने हुन्छ क्या, अनि सबले तिनटै टिक लाउनु, तिनटै म तिनटै टिक लाउनु, तिनटै म तिनटै चलाउँछु भन्ने क्या मान्छेहरू, सही हो। अनि हाम्रो यो भाइले चाहिँ फर्स्ट टाइम राइड गरेको रे डट बाइक, अनि फर्स्ट टाइममै उसले जुमाप चलाएको रे, ऊ चाहिँ फ्यानै भयो रे। के हो होइन? जस आजको यहाँ कफी स्टेसन अगाडिको वातावरणहरू अलिकति क्रिएट गरिदिनु भएको चाहिँ हाम्रो यहाँ दाइले होइन। सो बिग साउट आउट र thank you हाम्रो दाइलाई। दाइ अहिले म सोध्छु है तपाईँलाई फेरि कस्तो हो भनेर फेरि है। अलि अगाडि बस्नु त, अलि अगाडि। कस्तो लाग्यो त दाइ?
पिकअप त वाक्कै लिँदो रहेछ है।
पिकअप डेन्जर है। अब आफू पनि राष्ट्रिय खेलाडी भएको त भर्खरै 2 वर्ष जति त भयो नि त हाम्रो रेसिङ करियरमा। अनि त्यसपछि अब हाम्रो बास्केटबल, भलिबल, फुटबल टन्नै छ नि त। अनि त्यो मध्येको चाहिँ हाम्रो बास्केटबलको नेसनल प्लेयर हाम्रो नवीन साम्पाङ राई फ्रम धरान, उहाँलाई पनि मैले भेटघाट गरेँ। अनि हामी यस्तो तपाईँहरूलाई म चिनाउन लागेको थिएँ, जो राष्ट्रिय खेलाडी बास्केटबलको बब्बाल टिमको मान्छे, अनि उहाँलाई चिनाउन लागेको थिएँ, तर उहाँ चाहिँ क्यामेरामा अलिकति अड मान्नु हुँदो रहेछ, त्यही भएर मैले क्यामेरामा लिएर आइनँ। सो जानकारी लिनुहोस्। अब नेसनल खेलाडी भनेपछि त अब देशको हो नि त, नेपालको लागि चाहिँ हामी दुःख गरेर नेपाललाई चिनाउनलाई देश विदेश गएर हामी खेलेर आउने हो नि त। अनि त्यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ ए हाम्रो यहाँको फेरि कफी स्टेसनको दिदी लास्ट रमाइलो क्या।
अनि कुराहरू कहानीहरू फर्स्ट टाइम भेट्दा पनि एकदम इन्टरेक्सनहरू राम्रो, त्यस्तो कुराहरू चाहिँ खुसी लाग्छ क्या। जे होस् अब कोही चाहिँ अब नबोल्ने, अब बोल्न नखोज्ने भयो भने अलिकति आफूलाई पनि अड लाग्छ नि त। अनि सक्क बोल्ने, एक दिन जानु त छ संसार छोडेर होइन, घमण्ड के को लागि गर्नु। अनि हाम्रो यहाँको चाहिँ एउटा खतरा लेडी राइडरले चाहिँ अब हाम्रो K5 चलाउँदै हुनुहुन्छ। अनि त्यसको गोप्रो फुटेज पनि हामी हेर्नेछौँ है त। धरान उहाँले अब सर एक राउन्ड घुमाएर ल्याउनुहुन्छ हाम्रो लेडी राइडर। तिम्रो नाम चाहिँ के हो रे?
नुमा नुमा
लुमा? नुमा? नुमा के?
लिम्बू।
नुमा लिम्बू, नामै दामी रहेछ। ट्याक्क लाएर ल ल ल कुदाइदियो कुदाइदियो।
के बोल्नु आउँदैन त्यही पनि कस्तो मजा आयो मलाई बाइक कुदाउनु। मलाई भ्लग गर्नु त आउँदैन त्यही पनि बाइक कुदाउँदा अरूभन्दा पनि सबैले हेर्छ, मलाई लाज लाग्छ। अब यहाँ कुदाउँदै गर्दा पनि सबैले हेरिरहेको हुन्छ मलाई, केटाहरूलाई कुदाउँदा चाहिँ हेर्दैन। ला फेरि पानी पर्नु थाल्यो। यो चाहिँ हाम्रो स्टेडियम जाने बाटो, रङ्गशाला। यो चाहिँ हपटप हो। सबैजनाले हेर्दैछ मलाई, क्या लाज लागिरहेछ। भ्यू हेर्नु सक्नुहुन्छ, दामी छ मेरो माथिको भ्यू। अब यो भाइहरूले नि मलाई हेर्छ पिकको। धरान एकदम सुन्दर छ, सफा छ, मलाई त्यही भएर धरान मनपर्छ। यो चाहिँ हाम्रो रङ्गशाला हो। मलाई कस्तो मजा आइरहेछ। आयो अब हामीले यहाँदेखिको यहाँबाट जाऊँ, फर्किनु पर्ने हुन्छ अब हामी। लभली है, लभली भनेर सिकिरहेको छु मैले आज भर्खर एउटा दाइकोबाट, त्यही मात्रै छ मेरो मुखमा। हामी डराउँदैनौँ, हामी जानुपर्ने हुन्छ, हामीले कुदाउनु पर्ने हुन्छ यस्तो रोड। यस्तो रोड नकुदाए मजा नआउने हो, मजा आउँछ यस्तो रोड कुदाउँदा। ऊ लाखे, यसो राखे पनि हुन्छ है धरानमा चाहिँ, लाखे हेर्नु सक्नुहुन्छ। यो बाटो कहाँ आइपुग्छ मलाई केही थाहा छैन, त्यही पनि ल्याउँदैछु म। I don't know if यहाँ बाटो छ छैन। ए छ रहेछ, ल ल ल बिस्तारै जाऊँ है त, बिस्तारै जाऊँ। मैले जान जाने अफरोड चाहिँ लिएको होइन है, मलाई बाटो नथाहा भएको हो। मैले यो अफरोड नथाहा पाइ नथाहा पाइ नथाहा पाइ अफरोड लिएछु। केही छैन, त्यही पनि मलाई मजा आइरहेछ। नकुदाउने नकुदाउने भन्दै थियो लाज लागेर, तर अब केही छैन। अब यो भाइहरूले नि हेर्छ मलाई पिकको। हेलो, एकछिनको लागि भए नि भ्लगर भयो म पनि। मलाई क्या खुसी लागिरहेछ, बोल्न नआएर जे मन लाग्यो त्यही बोल्दैछु यार, के हो यस्तो त, यति साह्रो त कहिले भएको थिएन मलाई। हेलो, धरानमा घुम्ने ठाउँहरू धेरै नभए पनि धरानको भाइब चाहिँ फेरि धरानको भाइब कसले पनि म्याच गर्नु सक्दैन, नेक्स्ट लेभल हुन्छ धरानको भाइब। म कस्तो बोल्दैछु है, यस्तै हो म। मैले यो सेकेन्ड थर्ड टाइम होला बाइक कुदाएको, मलाई मजा आयो। दामु के बोले बोले।
आज चाहिँ हामीसँग एकदमै धरानको एकदम स्पेसल गेस्टहरू, यहाँको स्पेसल मान्छेहरूलाई भेट्न पाएको क्या अब होइन, खेलाडीदेखि लिएर अब यहाँको हाम्रो उपमेयरजी आउनुभएको रहेछ। सो उपमेयरजीलाई नै हामीले चाहिँ welcome यहाँ गरिसक्यौँ जुमा लिएर कफी स्टेसनमा। अब केही दुईवटा कुराहरू हामी गर्छौँ उहाँसँग। ल ट्याक्क अब हाम्रो उपमेयर सरले पनि चलाउँदै हुनुहुन्छ। मजाले फिल गरेर आउनु है सर, मजाले बिस्तारै पहिला चेक गर्नु। हामी उताबाट आउनुपर्छ क्या टिम, अनि पड्काउँदै हिँड्ने नि त। अनि त्यसपछि चाहिँ
यसपालि चाहिँ हाम्रो ल उपमेयर मेयरै बनाउनु पऱ्यो ल है भनेर तपाईँको मुखमा दुध भात जाओस्। Thank you एकदम। तपाईँले यहाँ आएर हाम्रो धरान उपमहानगरपालिकामा यो अब नयाँ बाइक, यसलाई चाहिँ नि जुम अप भन्ने बाइकको चाहिँ प्रदर्शनी गर्नुभएको छ र युवाहरूलाई एक खालको चाहिँ यसले पक्कै पनि आकर्षण गर्छ भन्ने मलाई विश्वास लागेको छ। र अब अघि भने नि धरानमा चाहिँ एकदम के अरे बाइकको आकार प्रकार चेन्ज गरी गरी युवाहरू कुदाउँछन्। अब यस्तै खालको त्यस्तै खालको चेन्ज गर्नै पऱ्यो भने यो खालको किन भइगयो होइन।
बधाई छ, शुभकामना छ, तपाईँहरूको सफल रहोस्।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन, आफ्नो समय निकालेर आइदिनु भयो। फेरि फेरि आएर हामी भेट्नेछौँ, मौका दिनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, thank you. तपाईँ पनि एकदम खतरा राइडर हो, यसो हेर्दै।
हस् हस्। ल हाम्रो धरानमा आएर विनोद भाइले पनि ट्याक्क लाएर डट बाइक कुदाउन लाग्यो।
ओ।
ल है त, हाम्रो काठमाडौँदेखिको सँगैको भाइ हो। अब अहिले चाहिँ उसको घर धरान हो। ल ल ल स्टार्ट गर त। ल ल एक घुमेर आउनु पऱ्यो। ल यहाँको अलिकति यहाँको म्यानेजमेन्टहरू पनि भाइले, यहाँको म्यानेजमेन्ट अलिकति भाइले पनि हेरिदिएको थियो। सो thank you हाम्रो भाइलाई। हजुर डाक्टर साहब केही समस्या छ र? ए मजाले चिरिदिनुहोस् है, अपरेसनै गरिदिनुहोस् डाक्टर साहब। ल हाम्रो भाइ चाहिँ होइन, म अहिले धरानमा छु। अनि धरान आइपुग्दाखेरि विराटनगरदेखिबाट चाहिँ भाइ यहाँसम्म आउनुभयो, धेरै खुसी लाग्यो। अब यस्तो कस्तो माया क्या है, कुरै मायाको कुरै नगर्नु क्या, मलाई पनि एकदम खुसी लाग्यो। हाम्रो भाइको पनि च्यानल रहेछ, के च्यानल ल भन यहाँलाई?
मुकुल बराल छ, प्लिज सब्सक्राइब गरिदिनु होला।
सो अहिले चाहिँ बेलुकाको 5:30 बजेको छ। अनि हाम्रो खानाहरू भनेको बिहानको खाना जहिले पनि बेलुका जस्तो नै हुन्छ, अब टाइमहरू नै त्यस्तै त्यस्तै भइरहेको हुन्छ। अब खाना चाहिँ हामीले ज्वाइँ खाना भन्ने ठाउँमा खायौँ, जुन कफी स्टेसनको अलिकति अगाडि रहेछ। अनि यहाँको वातावरणहरू पनि मलाई राम्रो लाग्यो, एसी पनि छ नि त गर्मीमा। ल अब खाइदिन्छ त। ल भात त मैले खान थालिसकेँ होइन, बहिनीले यहाँ पुरै झ्वाइँ बनाइदियो भनेर भएन नि, यो दालमा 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 ज्वाइँ अलिकति त भयो नि त होइन।
मलाई पनि थोरै हालिदिनु न।
ल धन्यवाद। अनि अहिले चाहिँ उहाँ विराटनगरदेखिबाट चाहिँ हाम्रो 6-7 जना केटाहरू चाहिँ बाइक राइड गर्न चाहिँ यहाँसम्म आउनुभएको रहेछ। खुसी लाग्यो, तर टाइम त सकिसकेको थियो, तर पनि उहाँहरू टाढाबाट आउनुभयो नि त, अनि अब मन खिन्न त बनाउनु भएन, अनि त्यही भएर उहाँहरूलाई चाहिँ उहाँले पनि टेस्ट राइड गर्दै हुनुहुन्छ। सो गाइजहरू यहाँ हुनुहुन्छ। अहिले म आएपछि सोध्छु नि फेरि बाइक कस्तो रहेछ भनेर है है।
भनिहाल्छु नि म।
सो फाइनली आजको टेस्ट राइडदेखि लिएर सबै कुराहरू, मिटअपहरूदेखि लिएर सबै कुरा सकिसकेको छ। अनि लास्ट मोमेन्टसम्म पनि हाम्रो विराटनगर गाइजहरू हुनुहुन्छ, एकदमै बिग साउट आउट र एकदमै खुसी लाग्यो। हाम्रो केटाहरू अझ पनि खडासँग यहीँ छ।
ए जोस तपाईँको लागि बसेको जस्तो लाग्छ होला, तर तपाईँको लागि हामी बसेको हामी पानी परेर रोकिरह
अनि यति धेरै ल
मजबुरी छ। अघि नै इग्नोर हानेर चल्दिउँ भनेर भनेको सकिएन।
इग्नोर हान्न त मलाई अलिकति गाह्रै पर्छ, मलाई गाह्रो पर्ने पनि मलाई इग्नोर हान्नलाई मान्छेहरूले अलिकति सोच्नुपर्छ। ओए इग्नोर हानेको ल एकदम रमाइलो कुरा हो यो चाहिँ। अब आजको भ्लग चाहिँ मैले यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ। विराटनगर टोली विथ हाम्रो गाईघाटको हिरो भोट जति सबै हामीलाई। 1 2 3। सँगसँगै एमटिभी अनिस भाइलाई पनि यो चाहिँ हाम्रो फर्स्ट मिटअप, फर्स्ट मिटअपमै हाम्रो बन्डिङ एकदम राम्रो भयो। सो हाम्रो भाइ यहाँ छ, अनि भाइले चाहिँ युट्युबलाई अहिले चाहिँ खासै उ गरेको रहेनछ, उसको पनि एउटा लेभलमा एउटा काम भइरहेको रहेछ। अनि त्यो भइसके पछाडि चाहिँ ऊ पनि एकदम ब्लास्ट हुने तरिकाले रिटर्न ब्याक हुनेछ, त्यही आशा गर्दैछु है मैले। फेरि त्यसको लागि टाइम लाग्न सक्छ। अहिले बाई गरिदिनुहोस्।